OXT sport समूहले एक अपाङ्ग परिवारलाई सहयोग गरेको छ। सोमबार काठमाडौँको पेप्सीकोला पुगेर OXT समूहले 1,15,000 रुपियाँ सहयोग गरेको हो। पब्जी लगायत गेमिङबाट प्राप्त रकमलाई OXTले सहयोग गरेको जानकारी दिएको छ। उक्त परिवारका 4 जना छोराछोरी मध्ये 3 जना अपाङ्ग रहेका छन्। परिवारका अपाङ्ग 3 जनाले नै ई स्पोर्ट खेल्ने गरेका छन्। अपाङ्ग 3 जनाको शरीरले काम नगरे पनि औँलाको भरमा पब्जी लगायतका गेम खेलेर आफ्नो क्षमता प्रस्फुटन गरिरहेका छन्। अपाङ्ग छोराछोरीको स्याहार सुसार गर्दा गर्दै घर खर्च जुटाउने फुर्सद नपाएका उक्त परिवारका लागि OXT ग्रुपले महत्त्वपूर्ण सहयोग गरेको हो। अपाङ्ग हुँदा हुँदै पनि गेममा लागेको र उनीहरूको जीवनस्तरमा केही भए पनि सहज होस् भनेर सहयोग गरेको OXT का म्यानेजिङ डाइरेक्टर बासुले बताए। हाम्रो टिम समेत OXT को उक्त सहयोग कार्यक्रममा पुगेको थियो। हामी त्यहाँ पुग्दा उक्त परिवारको अवस्था अझै दयनीय पायौँ। प्रस्तुत गर्दैछौँ एक अपाङ्ग परिवारको दयनीय अवस्था, कथा, व्यथा र OXT को सहयोगबारे तयार पारिएको भिडियो सामग्री।
नहीं यार।
हजुर सर।
Sir control. के छ?
माया।
ललित।
एन्जल बहिनी, के छ त? सन्चै, एकदम सन्चै छ नि।
यसै गरी हाम्रो OXT को टिमबाट यो एउटा सानो गिफ्ट है हाम्रो बहिनीलाई हस्तान्तरण गर्दैछौँ, एन्जल बहिनीलाई।
लगाइदिनु नानीलाई, हाम्रो एन्जल बहिनीलाई।
ल अब।
अनि एन्जल नानी हो, उहाँपछि नानी, नानीपछि उहाँ होला होइन?
अब हाम्रो यस हाम्रो डोनेसन प्रोग्रामको लागि हाम्रो OST sports क्लानको थ्रुबाट हाम्रो भ्युवर्स, सपोर्टर्स ज्यूहरू सबैजना मिलेर अहिले हाम्रो एन्जल बहिनीको लागि जम्मा रु 70,000 हाम्रो बहिनीको लागि भएको छ हैन, सङ्कलन भएको छ। त्यसै गरी हाम्रो OST official हाम्रो को-लिडर आशिष सरज्यू उहाँको लाइभ टिम मार्फत लगायत उहाँसँगै गरी टोटली 45,000 जम्मा भएको छ। गरी जम्मा टोटल हाम्रो एन्जल बहिनीको लागि OST official sports अनि हाम्रो आशिष सरको यो मिलाएर चाहिँ हाम्रो टोटली हाम्रो बहिनीको लागि सहयोगको रूपमा हामीलाई 1,15,000 हामीले बहिनीलाई चाहिँ सहयोग स्वरूप हामीले यो रकम प्रदान गर्दैछौँ।
मायाको चिन्ह हाम्रो तर्फबाट बहिनीलाई है त। सर्वप्रथम त सबैलाई नमस्कार साथीहरू होइन। र हाम्रो यो गेमिङ कम्युनिटीबाट चाहिँ धेरै कुराहरू सहज हुन गएको छ है। अब यही गेम खेल्दा खेल्दा हामी बहिनीसँग नि चिनजान भयो होइन, हामी कहाँको बहिनी कहाँको होइन, एउटा नाता बन्डिङ राम्रो हाम्रो फ्यामिली जस्तो भएर हामीहरू नानीलाई भेट्न आउन पनि सफल भयौँ होइन। र अहिलेसम्म जति पनि साथीहरूले हामीलाई सपोर्ट गर्दै आउनुभएको छ होइन, हामीले आश गर्छौँ कि हामीले फेरि पनि यस्तो एटेम्प गऱ्यौँ या कुनै बेलामा सपोर्ट गर्न खोज्यौँ भने तपाईँहरूले साथ हाम्रो छोड्नु हुँदैन, सधैँ यस्तै माया गरिराख्नुहुन्छ। र स्पेसल्ली हाम्रो OXT को टिम जति पनि आउनुभयो उहाँहरूलाई पनि मनदेखि जो धन्यवाद छ होइन। यदि हामीले फेरि कुनै नयाँ कदम चाल्यो भने तपाईँहरूले फेरिबाट यस्तै आएर सहयोग गरिदिनुहुन्छ भन्ने आश पनि गरेको छौँ। र सबैजना हाम्रो भ्युवर जति पनि मेरो लाइभमा आउनुहुन्छ, OXT स्पोर्टमा आउनुहुन्छ र अहिलेसम्म सपोर्ट गर्दै आउनुभएको छ, उहाँहरूसँग आशा यही राखेको छौँ कि अब आगामी दिनमा पनि तपाईँहरूले यत्तिकै माया र सपोर्ट देखाइदिनु होला कि हामीहरूको मनोबल बढोस् होइन, र नयाँ नयाँ काम हामीले यस्तो कामहरू गरिराख्न पाऊँ होइन, मौका पाऊँ।
सबैजनालाई नमस्कार है। अनि सो हामी पनि अब भनिहाल्नुभयो हाम्रो आशिष सरले, सो हामी टाढाबाट आएको, कोही कहाँको कोही कहाँको गेमिङकै थ्रुबाट चिनेर एन्जल हुनु स्पेसली है, चिनेको त फर्स्ट ऊ नै हो। सो यहाँसम्म आएको छु। अब एउटा सानो सहयोग होइन, अनि माया भनौँ न, माया एन्जल बुनुको लागि हाम्रो OXT फ्यामिलीबाट र OXT family मात्र नभएर हाम्रो पुरा भ्युवर्सहरू, हाम्रो सपोर्टरहरू, सो सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ एन्जल कार्की हो। अनि म पनि अब यहाँहरूसँग जोडिएको चाहिँ फेरि आशिष दादाको थ्रुबाट जोडिएको। फर्स्टमा अब एन्जल बहिनीसँग त भेट भएको थिएन, यहाँ परिवारहरूसँग कसैसँग नि भेट भएको थिएन, फर्स्ट टाइम भेट भइरहेको छ। उहाँहरूलाई साथ सहयोग गर्न पाउँदा पनि खुसी लागेको छ मनदेखि नै।
OXT family लगायत सबैजना साथी दिदी दाई सबैजनालाई धन्यवाद। आज लाइक यसरी सहयोग गर्नुभएको छ होइन, मोटिभेसन बनिराख्नु भएको छ मेरो लागि चाहिँ, लाइक ब्याकबोन बनिराख्नु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा नि यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। गिभअप गर्ने छैन, आफ्नो बेस्ट गर्ने छु होइन, जहाँसम्म होस्। लाइक सासले साथ नदिए नि हिम्मत चाहिँ हार्ने छैन, लाइक आफ्नो अन्तिम साससम्म जे जस्तो हुन्छ प्रयास चाहिँ जारी छ होइन। मम्मी ड्याडी हाम्रैमा बिजी हुनुहुन्छ यताउता गर्दाखेरि, अब जे गर्नुपर्छ हामीहरूले नै गर्नुपर्छ। यस्तो हुँदाखेरि नि लाइक आफूलाई भाग्यमानी सोचेको छु होइन। धेरै ड्रिमहरू हुन्छ, लाइक राम्रो भएको भए यस्तो गर्थेँ त्यस्तो गर्थेँ भन्ने कुराहरू हुन्छ, बट लाइक त्यो कुराहरूलाई एक्सेप्ट गर्दै अगाडि बढिरहेको छु होइन। डिसेबल छु भनेर एक्सेप्ट गर्दै अगाडि बढिरहेको छु। हजुरहरूको साथ सपोर्ट रहोस्, बस यति छ। I can't यार।
यदि तपाईँहरूलाई है अब कसैलाई पर्सनली सपोर्ट गर्नु मन छ भने पनि हाम्रो इन्स्टाग्राममा OXT sport नाममा नानीको डिटेलहरू सबै छ है। हामीहरूसँगैबाट गर्नुपर्छ भन्ने पनि छैन है। यदि तपाईँहरू पर्सनल्ली आएर नानीलाई भेटेर गर्न नि चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। OXT स्पोर्टमा नानीको फुल्ली डिटेल चाहिँ हामीले राखेको छौँ है इन्स्टाग्राममा। सो तपाईँहरूले त्यहाँ भिजिट गरेर डाइरेक्टली नानीसँग सम्पर्क गरेर कुरा गरेर गर्न नि सक्नुहुन्छ। यदि कसैलाई सहयोग गर्ने मन भयो है भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है साथीहरू। हामीहरूबाटै गर्नुपर्छ भन्ने चाहिँ छैन, पर्सनली पनि गर्न सक्नुहुन्छ यदि कोही सो इच्छा छ भने चाहिँ।
पुरो शरीरको हात खुट्टा बाङ्गो हुने, टेढो हुने, यस्तो यस्तो समस्या हुँदै गयो। गएर सबभन्दा जेठी छोरी हिरा, उसलाई साह्रो गाह्रो हुन थाल्यो, हात खुट्टा नचल्ने, लडङ लुडङ गर्ने, हिँड्दाखेरि किन यसरी हिँड्दैछ भन्दाखेरि कि हामीले भने कि नयाँ फेसनको उसले हिँड्ने हो कि किन हो के हो भनी सोचेका थिएँ।
हजुर। हजुर। हजुर।
सोच्दा सोच्दै ऊ हिँड्दा हिँड्दै आफै ढल्न थाल्यो।
हजुर।
10 मिटर हिँड्दै ढल्दै, 5 मिटर हिँड्दै ढल्दै त्यस्तो गर्न थाल्यो। हामी हात समाएर उठाउन थाल्यो। त्यो पछाडि को छोरी राम्रै निक्ल्यो। हामीले भने कि केही बिराम लाग्यो कि के हो भनेर अस्पतालहरू धाउँदै गरे। गर्दा गर्दै त्यो पछाडि अर्को छोरी पनि भइहाल्यो। त्यो पछाडि एन्जललाई पनि त्यस्तै देखियो, जस्तो हिरालाई सेम समस्या हिरालाई देखिएको थियो त्यस्तै समस्या एन्जललाई पनि देखायो। र हामीले भने कि अब अस्पताल जानुपर्छ, यो सबैलाई यस्तो हुन लाग्छ भनेर बच्चाको पनि, यो छोरा जयन्तको पनि जन्म भइसकेको थियो, त्यसको पनि सेम सेम
हजुर।
5-6 वर्षको उमेर जब हुन थाल्यो अलि शङ्का लाग्न थाल्यो। 6 वर्ष पुग्ने बेला हामीलाई शङ्का लाग्न थाल्यो। फेरि पुरै फ्यामिली अस्पताल लग्यो त लग्दाखेरि अल इन्डिया मेडिकलमा हामीले उपचार गराउँदाखेरि डक्टरसित जाँदाखेरि पुरै शरीरको होल बडीको चेक हुँदाखेरि लास्ट मस्कुलर डिस्ट्रोफी छ अरे भन्ने डक्टरले हामीलाई सुझाव सल्लाह दियो। मस्कुलर डिस्ट्रोफीको कारणले तिनटै बच्चाहरूलाई यस्तो समस्या आएको छ। त्यही हो।
यो जस्तो कि अब जस्तो एकजनालाई भयो कुनै बिरामी त एकजनालाई भएपछि अर्कोलाई हुँदैन नि त होइन? जस्तो कि यहाँ चाहिँ तिनैजनालाई हुनु कस्तो, यो के रहेछ, के भएर चाहिँ हुने रहेछ यो बिरामी?
यो जेनहरूमा फरक पनि पर्दो रहेछ। यसको टाइम समयभित्र आफ्नो बन्ने हर्मोन, कुन समय बच्चा जन्माउने, कसरी जन्माउने भनेर त डक्टरकै निगरानीमा हुनुपर्ने रहेछ।
हजुर।
त्यो हिसाबले भएपछि अलि नर्मल बच्चा जन्मन्छ कि भन्ने पनि डक्टरको भनाइ थियो र त्यो गरे भएपछि हुन्थ्यो अरे भन्ने कुरा छ। जो अहिले बाहिर छ भूमिका, त्यसलाई जन्माउँदाखेरि कुनै कुनै ठाउँमा भगवानको दया मायाले भनौँ कि के भनौँ, छुट्यो अरे हाम्रो त्यो समय छुट्यो।
हजुर।
डक्टरको भने जस्तै त्यस्तो समय हुने रहेछ बच्चा जन्माउनलाई। र छुट्दाखेरि ऊ नर्मल राम्रै छ। अब तिनटै बच्चाहरूको त्यस्तै समय आयो, त्यो समस्या अनुसार यस्तै भयो।
अनि हजुरहरू जस्तो 3 जना हुनुहुन्छ, उहाँलाई त खाना सबै चिज हजुरहरूले नै गराउनु पर्यो होइन, भनेपछि यहाँबाट बाहिर निस्किन हजुरहरूलाई धेरै गाह्रो छ।
त्यो कुरा त भन्नै सकिँदैन, यत्रो छ कि यति अप्ठ्यारो गाह्रो साह्रोको समस्या छ कि एउटा बिरामी घरमा आमा बुवा हुन्जेल कतिको गाह्रो साह्रो पर्छ कसैको पनि 2 महिना 3 महिना हुँदाखेरि भनेपछि ती 3 बच्चाहरूलाई यिनीहरूको सेवा सम्हार गर्दाखेरि पुग्दैन। दुईजनाले हामी भ्याउनु पाएका छैन, उनीहरूको सोचेको जस्तो हामीले गर्न सकेका छैन। कुनै बेला खुट्टो दुख्छ, कुनै बेला हात दुख्छ, बेला बेलामा ढलिराख्छन्, कुनै बेला यस्तो समस्या आउँछ कि एउटालाई अप्ठ्यारो भएपछि तिनटैलाई सँगै एउटैचोटि अप्ठ्यारो हुन्छ। उपल्लो रुममा एन्जललाई अप्ठ्यारो भएको छ भनेपछि यो रुममा हिरालाई अप्ठ्यारो भयो, एउटा एउटै समस्या भइरहेको छ भनेपछि यहाँ गरौँ कि पल्लो रुममा गरौँ कि खाना को व्यवस्थापन गरौँ कि यिनीहरूलाई सरसफाइ गरौँ भने धेरै साह्रो गाह्रो छ।
भनेपछि यो समस्या आयो भने 3 जनालाई लगभग लगभग एकैचोटि हुन्छ यहाँ।
तिनैजनालाई समय, तिनैजनालाई कुनै बेला त एउटैचोटि भइदिन्छ, कुनै बेला एन्जलको पनि खुट्टो दुख्दैछ भनेपछि हिरा यता ढलिसकेका हुन्छ भनेपछि बाबुले भन्छ मेरो पनि खुट्टो माथि उठाइदेऊ, हात माथि उठाइदेऊ भन्छ। एउटै बेला पनि समस्या आउँछ, दुईजनाले भ्याउँदैन, यिनीहरूको सोचेको जति हामी भ्याउन सक्दैन।
3 जना बच्चालाई यसरी हेर्दा आर्थिक अब खर्च हुने खर्च म गर्दिनँ या चाहिँदैन भनेर हुँदैन, खान परिहाल्यो, बस्न काठमाडौँको ठाउँमा बस्नै पर्यो, भाडामा पर्यो, कतिको गाह्रो भयो हजुरलाई यहाँसम्म आउँदाखेरि? के कस्तोबाट हेल्पहरू पाउनु भएको छ कि छैन, कतिको गाह्रो भयो या कसैले हामी छौँ भन्ने मान्छे भेट्नुभयो कि भेट्नु भएन हजुरहरूले?
हामी छौँ भन्ने मान्छे त अब किन त्यो कुरा त अब हिराले आफूले भन्छ अहिले कतिको साह्रो गाह्रो समस्यामा हामीहरू यहाँ पुगे के भयो भन्ने कुरा त पुरै जेठो छोरी हिराले हजुरलाई बताउँछ। साह्रो गाह्रोको त अब काठमाडौँको जस्तो ठाउँ कतिको गाह्रो कतिको साह्रो होला, एकदम घरको भाडा तिर्नै पर्ने, बिजुली पानी बत्ती औषधि उपचार खाना पिना भनेपछि ठुलो मन भएका साथी दाजुभाइ दिदीबहिनीहरू हजुर जस्तै ठुलो मन भएका मान्छेहरूबाट हेल्प हुने कुरा भइरहेको छ, साथ सहयोग भइरहेको छ। हजुर राज्य पक्षको त कुरै नगरौँ, राज्य पक्ष त किन केपी शर्मा ओली, प्रचण्ड, देउपा उनीहरूको मामा भान्जा उनीहरूलाई उपचार भए त भइहाल्यो। राज्यको कुरा त छोडिदिउँ, राज्यलाई त पर्खेर बस्नुभन्दा त त्यहाँ टाइम त्यति कुर्नु मसित त्यति पनि टाइम पनि छैन। तिनीहरूलाई त्यति कुर्नुभन्दा त बच्चाहरू यहाँ धेरै साह्रो गाह्रो छ। तिनीहरूसित मैले धाउनु पनि 2 साल जति धाएँ। मसित सिंहदरबार गएका तपाईँको चिटहरू पासहरू लगभग 2 सालमा म तपाईँको 70-80 दिन जति धाएँ, धाएर पनि त्यहाँ मलाई केही भएन। राज्यको कुरा त्यही हो।
नमस्कार दर्शकवृन्दहरू, म एसटिसी मिडियाबाट हजुरहरूलाई स्वागत छ। म OXT ग्रुपसँग आज भर्खर भेटेको छु, उहाँहरूसँग केही कुराहरू गर्दैछु। OXT बारेमा थोरै डिटेल्समा दिने साथै म हजुरहरूलाई उहाँहरूले गर्नुभएको सहयोगको बारेमा पनि थोरै बताउनेछु। नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
यो OXT meaning के हो म्याम?
OXT meaning भन्नाले चाहिँ अब full form old action troopers हो मेन चाहिँ होइन।
Full form
अनि अब नेपालीमा भन्नुपर्दा चाहिँ अब पुरानो सैनिक लडाकु होइन, त्यो टाइपको छ।
यो गेम भनेको म्याम, मैले गेम भनेको सुने, यो चाहिँ कस्तो मतलब कस्तो खाले गेम हो, यो कहाँबाट हजुरले चाहिँ सुरुवात गर्नुभयो?
यस्तो छ, अब सुरुमा चाहिँ अब यो PUBG भन्ने गेम पक्कै पनि सबैजनालाई होइन थाहा नै छ। अब नखेल्नु आफ्नो ठाउँमा छ, बट सबैजनालाई थाहा नै छ भनौँ होइन।
हजुर।
सुरुमा चाहिँ कसरी खेलियो भन्दाखेरि चाहिँ यत्तिकै नर्मल, अब भनौँ न यो तरिकाले खेल्छु भन्ने कुनै आइडियाले चाहिँ खेलेको चाहिँ होइन। जस्ट खेल्दा खेल्दै यत्तिकै नर्मल खेल्दा खेल्दै ल नि त ल भन्ने टाइपले अब लाइभ गर्नुपर्छ भन्ने त्यो हिसाबले खेल्दा खेल्दै गर्दा चाहिँ यहाँसम्म आइपुगेको।
भनेपछि सरले पनि PUBG सुरु गर्नुभएको कति भयो?
मैले सुरु गरेको त सिजन 2बाट PUBG, मतलब 2018।
18बाट गर्नुभएको।
हजुर, 2018।
ए भनेपछि यो पब्जी के को लागि खेल्नु भएको छ? रमाइलो गर्छु भनेर खेल्नु भएको कि टाइम पास गर्न कि कस्तो के को लागि सुरु गर्नुभयो?
पब्जी त मैले फर्स्ट अफ अल त रमाइलोकै लागि हो, अनि रमाइलोको लागि खेल्दै खेल्दै आउँदाखेरि अब यो गेमिङ यात्रामा यस्तै अब हाम्रो गेमको सहयात्रीहरू यसरी साथहरू मिल्दाखेरि चाहिँ आज यहाँसम्म आइपुगेको छु।
सर, यो गेम जस्तो कि गेम भन्नुभयो होइन, यो अनलाइन इन्कम पनि छ यसमा भन्ने हल्का सुनेको थिएँ मैले, यसबारेमा थोरै जानकारी दिनुहोस् न हजुरले।
अनलाइन इन्कम चाहिँ त्यो स्वार्थ त्यो चाहिँ हामीमा छैन। हामीले जति पनि त्यो हामीले पाउँछौँ, नपाउने होइन, हामीले त्यो हाम्रो सपोर्टर्स ज्यूहरूबाट होइन हामीले त्यो कुराहरू पाउँछौँ, तर त्यसलाई हामीले इन्कमको रूपमा लिँदैनौँ।
हजुर, इन्कमको रूपमा लिनुहुन्न, तर गेम खेलेर केही होइन। हजुरलाई मैले त्यो स्वार्थको टाइपले सोधिनँ कि, जस्तो कि हजुरले यो गेमिङ सुरु गर्नुभयो, इन्कमले हजुरले को राम्रो बाटो त म भन्दैछु, त्यही पनि हजुरले जस्तो गेम सुरु गर्दाखेरि इन्कम केही मात्रामा इन्कम चाहिँ हुन्छ, जस्तो हजुरको राम्रो नेचर राम्रो ह्याबिट गर्नुभएको सहयोगको बारेमा त म जाँदैछु, त्योभन्दा यो इन्कम चाहिँ हुन्छ भन्ने हजुरले थाहा हुँदाखेरि यो अझ गेम खेल्न धेरै मन लाग्यो कि कस्तो हो यो?
हजुर हजुर हजुर। गेम त खेल्न मन लाग्छ नै होइन।
हजुर,
गेम एउटा लाइफमा हाम्रो जति पनि हुन्छ त्यो इन्टरटेन हामीलाई आवश्यक पर्छ नै।
चाहियो पर्छ।
हामी अन्डर प्रेसर सर्भाइभ गर्न अलिकति कठिनै पर्छ, डिफिकल्टै पर्छ होइन।
हजुर हजुर हजुर,
सो अब इन्कमको विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो आफ्नो पर्सनल इन्कम यहाँबाट कमाउँछु र मैले यो गेमिङ क्षेत्रबाट पर्सनल आफ्नो इन्कम बनाएर आफ्नै लागि केही गर्छु भनेर चाहिँ मैले यो गेम खेलेको।
ओके, ठिकै छ म्याम। अब हजुरले यो गेमको बारेमा सरले थोरै भनिहाल्नुभयो, यसमा चाहिँ के ग्रुप सिस्टम हुन्छ कि के हुन्छ म्याम? जस्तो कि हजुरले खेल्दै गर्दा अरू ग्रुपहरू साथीहरू बन्छन् कि, जस्तो भेट्ने हुन्छ कि होइन, जस्तो अनलाइनै ग्रुप बनेर हजुरहरू भेटे, सबै ग्रुप जतिजना पनि हुनुहुन्छ हजुरहरू अनलाइन नै भेटेर मिल्नुभएको कि यो के हो भनिदिनुहोस् न।
हजुर एकदमै। अब मैले भन्नुपर्दाखेरि चाहिँ अब गेमकै थ्रुबाट मैले चिनेको उहाँ हाम्रो बासु सर होइन, एकदम रेस्पेक्टेड सर हुनुहुन्छ उहाँ।
हजुर हजुर।
सो उहाँ लगायत अरू पनि हुनुहुन्छ। सो हाम्रो चाहिँ जति नै चिनजान भयो, जति नै यो सर्कलमा हामी आज जुन ओएक्सटी टिमबाट आएको छौँ, सबै हामी पब्जीबाट नै भनौँ न अनलाइनको थ्रुबाट नै चिनेको हो।
जस्तो यो ग्रुपमा चाहिँ हजुरहरूले जब अहिले कतिजना हुनुहुन्छ त मैले एक्ज्याक्टली थाहा भएन, तर 20-25 जना चाहिँ हुनुहुन्छ होला है अहिले देख्दाखेरि। त्यो ग्रुपमा जस्तो कि हामीले अनलाइनबाट यति इन्कम गरेर पनि हामीले कसैलाई हेल्प गर्नुपर्छ भन्ने चाहिँ यो कहाँबाट सुरु भयो, कोबाट सुरु भयो?
यो चाहिँ के कस्तो हो भन्दाखेरि अब सुरुमा चाहिँ म पब्जी खेल्दाखेरि चाहिँ मैले पनि अब यस्तो गर्छु भनेर खेलेको चाहिँ होइन होइन। अब मेरो एक्सपिरियन्समा चाहिँ मैले नर्मल रमाइलो उहाँले भन्नुभयो, बासु सरले भन्नुभयो, रमाइलोको लागि जस्ट खेलेको मात्रै हो होइन। गर्दै जाँदाखेरि चाहिँ अब यो यसरी गर्ने हो भन्ने चाहिँ मेन अब हाम्रो ओएक्सटी लुका होइन ओनर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ओएक्सटीकै ओनर, उहाँ चाहिँ हाल बाहिर हुनुहुन्छ। उहाँ चाहिँ एकदम एकदम राम्रो मान्छे हुनुहुन्छ होइन। सो उहाँले चाहिँ अब गरेर आउनुभएको रहेछ पहिलादेखि नै चाहिँ। उहाँ त अब हामी गेमिङकै थ्रुबाट चिनेको हो होइन। त्यो भएको कारणले चाहिँ सुरुमा मेरो दिमागमा चाहिँ मैले मात्रै गरेको भन्ने चाहिँ होइन होइन, बासु सरले मात्रै गर्छु भन्ने कुरा पनि होइन। मेन भनेको त अब यो आइडिया हामीले यसरी गर्नुपर्छ भनेर एउटा चाहिँ मेन हाम्रो गर्ने चाहिँ हाम्रो ओनरबाट नै हो, ओएक्सटी लुकाबाट नै।
हाम्रो भित्र हुनुभएको बहिनी एन्जल बहिनी होइन, उहाँलाई चाहिँ कसरी चिन्नुभयो?
उहाँलाई चिन्नु चाहिँ कसरी चिनियो भन्दाखेरि उहाँ पनि गेम खेल्ने होइन, सुरुमा त थाहा थिएन, मतलब उहाँ चाहिँ यस्तो नसक्ने होइन, अब उहाँ मात्रै नभएर भनौँ पुरा फ्यामिली, आफ्नो भाइ दिदी होइन, त्यो कुराको बारेमा पनि थाहा थिएन। इभन मैले एन्जल बहिनी पनि यस्तो हुनुहुन्छ भनेर थाहा थिएन। सुरुमा चाहिँ भेटघाट हुँदा खेल्दाखेरि होइन, अब टिकटकमै अब फ्रेन्ड भएर बोल्दाखेरि पनि थाहा नै नभएको मलाई चाहिँ। अनि पछि चाहिँ अब बिस्तारै स्पेसल हाम्रो बासु सरलाई थाहा भएको कुरा हो यो चाहिँ होइन, एन्जल बुनुको चाहिँ बासु सरको थ्रुबाट चाहिँ थाहा पाएको कुरा।
यस हजुर।
अनि उहाँले कुरा निकाल्नु भइसकेपछि अब हाम्रो ओएक्सटीबाट चाहिँ अब जति नै हामीले गरिरहेछौँ, एउटा मेहनत नै भनौँ, एउटा भनौँ होइन, अनि त्यहाँ त्यसमा पनि टाइम त लागिरहेको हुन्छ नि त।
अब मेहनत हो। हजुर हजुर
सो त्यो कारणले चाहिँ हामीले जति नै गर्छौँ त्योहरू चाहिँ हामीले सकेसम्म चाहिँ यसरी नै अब अलिकति भनौँ न गाह्रो परेको होइन, अथवा हाम्रै मेम्बरमा गाह्रो कसैले परेको छैन, हामी त्यसको लागि चाहिँ पछि हट्ने चाहिँ होइन।
गर्ने।
हजुरहरूको नेचर एकदमै राम्रो, जस्तो कि कुनै पनि कुराको लागि, जस्तो कि यस्तो हो कि म्याम, हाम्रो कस्तो सोच भइसक्यो भने कुनै काम गरेर देखिन्छ भन्ने हुन्छ नि त, मेहनत गरेर हामी खेतबारी खन्छौँ या केही काम भारी बोक्छौँ, त्यसलाई मेहनत मानिन्छ। तर यसमा पनि टाइम त टाइम लाग्यो नि सर, टाइम स्पेन्ड गरेको छौँ नि हामीले होइन,
लाग्यो नि।
एकदमै लाग्छ हजुर,
भनेपछि त्यसलाई पनि मेहनतै भनिन्छ। हजुरहरूले जस्तो कि यति मेहनत गरेर आफूले केही राम्रो काम गर्नु पाउँदा, एन्जेला बहिनी जस्तो, एन्जल बहिनी जस्तोलाई सहयोग गर्नु पाउँदा, हजुरलाई सर यो गेमबाट सहयोग गर्नु पाउँदा चाहिँ कस्तो राम्रै काम गरेछु, गेम खेलेर राम्रो गरेछु मैले जस्तो लाग्छ लाग्दैन?
मलाई एकदम प्राउड फिल लाग्छ, किनकि मेरो मनसाय भनेको पहिलेदेखि नै पब्लिकमा सोसियल वर्क गर्ने मेरो भावना हो र यसको साथमा मैले मेरो आफ्नो यो सपोर्टको लागि मेरो एउटा अनएक्सपेक्टेड हाम्रो ओनर लुकाजी हुनुहुन्छ, उहाँ पाएको छु।
प्राउड। हजुर हजुर हजुर।
I feel so glad.
म भन्थेँ कि एन्जललाई, मलाई सुत्नु दिँदैन रातिभरि, किन कराउँछ भन्थेँ कि म। तँलाई बताउनै बताउँदैन, म जे भन्छु त्यो गर्दिनँ है, अरू तैँले कराउनु पर्दैन भन्थ्यो एन्जलले। आज थाहा पाएँ नि मैले। एन्जल सुत्नु पर्यो नि, राति पनि सुत्न दिँदैन भने तैँले म जे भन्छु त्यही गरिदिनु मम्मी, बढी कराउनु हुँदैन भन्थेँ कि। अरू म यो गर्छु त्यो गर्छु कहिल्यै भन्दैन एन्जलले मलाई। मेरो काम गरिदिनु तैँले जानु, फेरि म बोलाउँछु आउनु भन्थेँ कि।
हजुरको जेठी छोरी उहाँ चाहिँ हिरा बोहरा भन्नुभयो होइन, हजुरलाई हेल्थमा भाइ बहिनीलाई हजुरलाई हजुर घरको जेठी छोरी कतिको त्यो फिल हुन्छ फ्यामिलीमा, म पनि यस्तो भएको भए या मैले यति गर्न पाएको भए भन्ने हुन्छ?
अहिले चाहिँ मलाई त्यस्तो नराम्रो फिल हुँदैन, किनकि अहिले मैले मेरो फ्यामिलीलाई यहाँसम्म ल्याउन सकेको छु है।
हजुर हजुर
अनि मलाई चाहिँ डक्टरले लास्ट 6 महिना भनेको थियो होइन, त्योभन्दा पहिला मैले केही पनि गरेको थिएन, म जिरो थिएँ।
हजुर हजुर हजुर
मैले फ्यामिलीको लागि भाइ बहिनीको लागि केही पनि गर्न सकेको थिएन। तर जब एकचोटि मेरो मलामी पनि आउनुभएको अनि जुन मलाई समस्या छ त्यो चाहिँ हाम्रो आयु भनेको 18 साल हो है।
हजुर
अहिले चाहिँ म 28 पुरा भएर 29 लगाइसकेको छ।
हजुर हजुर
तर अहिले मैले बाइपेप मेसिन र अक्सिजन युज गर्छु होइन।
हजुर
अहिले चाहिँ मलाई मेरो जीवन देखेर गुनासो होइन, गर्व लाग्छ।
गर्व लाग्छ।
किन भनेपछि मेरो भाइ बहिनी होइन, मैले जुन अवस्थामा ल्याउन सकेको छु आमा बुवालाई, हो शारीरिक रूपले मैले सुख खुसी उहाँहरूलाई दिन सक्दैन, तर मानसिक रूपले र मनदेखि चाहिँ जति पनि म मेरो परिवारको लागि गर्न सकेको छु त्यसमा चाहिँ म एकदमै खुसी छु। म जीवन देखेर गुनासो मैले कहिले गर्दिनँ। त्यसपछि चाहिँ म 2 सालसम्म नसुतेको, 24 घन्टा मलाई चाहिँ 70% कार्बन डाइअक्साइड मेरो शरीरमा थियो, मैले सास लिन फाल्न सक्दैन थिएँ। अनि डक्टरले अब 6 महिनाको टाइम छ, उसलाई चाहिँ हल्लाउनु पनि हुँदैन, यदि तपाईँले त्यसलाई गाडीमा यताउता गर्नुभयो भने मर्छ, अनि त्यसलाई हामीले औषधिहरू पनि दिन सक्दैनौँ भन्नुभएको थियो कि पावरवाला। अनि मेरो पुरै ब्लडहरू जमिसकेको थियो, पुरै निलो कालो भइसकेको थिएँ। अनि मेरो मनमा चाहिँ मैले एउटा भोइस रेकर्ड सुनेँ कि, भोइस रेकर्डमा चाहिँ के भन्नुभएको थियो, डक्टरले मलाई 6 महिनाको टाइम दिएको थियो, 3 महिना मलाई त्यो डक्टरले त्यस्तो कुरा भनेको भइसकेको थियो। 3 महिनामा चाहिँ मैले रेकर्ड सुनेँ कि बहिनीसँग मोबाइल थिएन, एकजना हिँड्न सक्ने बहिनी छ त्यो, त्यति बेला ऊ बहिनी चाहिँ 21 वर्षको थियो है, यताउता उसले नै लग्थ्यो सबै कुराहरू भन्ने। मैले शारीरिक रूपमा चाहिँ हातखुट्टाहरू चाहिँ उसले चलाउने होइन, माइन्डसेट चाहिँ सबै मेरो काम गर्थ्यो क्या। बाबा भनेको अब आकाश नै हो है, त्यो तब जति पनि अटाउन सक्छ बाबाले चाहिँ होइन। मम्मी भनेको धरती हो र मम्मीमा पनि जति बोझ भए पनि सहन सक्छ।
सहनशीलता।
त्यही भएर दुःख पीडा कष्ट भनेको चाहिँ हामीहरू मान्छे भएर हामी रुँदै दुःख कष्ट होइन आँसु लिएर आएको हो। तर आमा बुवा भनेको चाहिँ आकाश र धरती हो, जसको बिचमा चाहिँ हाम्रो हरेक दुःख सुख होइन हामीलाई छहारी बनेर होइन हाम्रो बोझ उठाएर आमा बुवाले एकदमै उ गरिराख्नुहुन्छ। अनि त्यसको लागि चाहिँ आमा बुवाको साथ भनेको चाहिँ भाग्यमानीले मात्रै पाउँछ।
एन्जलले यस्तो गाह्रो हुँदा हुँदै के गरी पब्जी खेल्न पर्छ भनेर दिमागमा आयो?
म चाहिँ मतलब 2019 भन्दा पहिले चाहिँ आफूले चाहिँ एक्सेप्ट गर्न सकेको थिएन। यसरी डिसेबल हुँदाखेरि लाइक हुन्छ नि त, अब सबैको सपनाहरू हुन्छ, मेरो चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएको हो नि त, एक्कासी त बढेको होइन।
हजुर हजुर।
अनि बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि चाहिँ अब त्यो बच्चा हुँदाखेरि चाहिँ अब त्यो कुराहरू एक्सेप्ट गर्न सकिँदैन कि यसरी गर्ने यसरी गर्ने, किन भन्दाखेरि आफूले सपनाहरू यस्तो गर्छु फ्युचरमा भन्ने कुराहरू भइरहेको हुन्छ नि त।
अनि त्यसैले मतलब अब के गरौँ के गरौँ भनेर टाइम पास गर्नुको लागि चाहिँ मैले पब्जी खेलेको थिएँ। पब्जी खेलेको 2.5 साल त मैले नर्मली विदाउट लाइभ केही नगरी नर्मली खेल्थेँ होइन। अनि फेरि दिदीले भन्नुहुन्थ्यो लाइक आफूले आफूलाई एक्सेप्ट गर्नु is big thing होइन, आफूलाई एक्सेप्ट गर्नुपर्छ। अब हामीलाई राम्रो त हुँदैन, you know that, but like हुन्छ नि त समटाइम आफूलाई भुलाउनुको लागि साथीभाइहरूसँग बस्ने गर, कुरा गर्ने गर, यताउता भन्नुहुन्थ्यो। अनि त्यस्तो हुँदाखेरि चाहिँ लाइक भन्छ नि त दिदीले त आफैले त यति गरिराख्नु भएको छ भनेर माइन्डमा आयो होइन। दिदी चाहिँ त्यतिखेर गाउँमा होइसिन्थ्यो। अनि दिदीको चाहिँ त्यतिखेर धेरै नराम्रो स्टेज थियो, धेरै नै नराम्रो, लाइक 75% कार्बन डाइअक्साइड भरिएको थियो दिदीको मुटुमा चाहिँ, फोक्सोमा चाहिँ। यहाँ आउँदाखेरि चाहिँ त्यो कुराहरू हेर्दाखेरि चाहिँ आफूलाई के फिल हुन्थ्यो भन्दाखेरि म के गरिरह सकिरहेको छैन कि, मतलब हिँड्न सक्ने भएको भए, यताउता गर्न सक्ने भएको भए म फ्यामिलीलाई हेल्प गर्थेँ होइन। लाइक फाइनेन्सियली अहिले त अब एज हुन आँट्यो होइन, के गर्ने टाइपको हुन्थ्यो, के गरौँ के गरौँ भन्ने हुन्थ्यो। Then like suddenly दिदीबाट चाहिँ म मोटिभेट भएको कि लाइभ बस्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ ल लाइभ स्ट्रिमिङ गर्नु पऱ्यो भन्ने थट आयो। Then बिस्तारै बिस्तारै त्यतिखेर त एक दुई भ्युवरहरू हुन्थ्यो क्या, अहिलेहरू चाहिँ साथीहरू जोडिनुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ।
एन्जलको अहिले ग्रुपमा केही नभए यहाँ आउनु भएको मात्र 25-30 जना हुनुहुन्छ। अनि कस्तो लाग्छ मसँग मैले थोरै एनर्जी केही बडीको केही हिस्सा मेरो बिरामी भए पनि मेरो भित्र चाहिँ फुल एनर्जी छ, म केही चाहिँ गर्न सक्छु, सबैभन्दा धेरै भनेको माया पाएको छु भन्ने खुसी लाग्छ।
हो नि, खुसी लाग्छ। लाइक स्पोर्ट्स साइडबाट लाइक हुन्छ नि त हेल्प भइरहेछ, फ्यामिली जोडिराख्नु भएको छ, अरूहरूले नि चिनिराख्नु भएको छ होइन। हामीलाई थाहा छ लाइक फाइनेन्सियली हामी विक छौँ, तर इमोसनली पनि त विक छौँ नि त। यति फ्यामिलीमा यस्तो हुँदाखेरि अनि एउटा दिदी बाहिर होइसिन्छ जो सबै कामहरू गर्नुहुन्थ्यो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ समटाइम लाइक धेरै ब्याड फिल हुन्छ क्या। अनि समटाइम यता साथीभाइहरूलाई देख्छु होइन, दाईहरूलाई दिदीहरूलाई देख्छु, उनीहरू मेरो साथमा छन् भनेपछि अँ एन्जल त्यही गर्नुपर्छ भन्नु लाइक भित्रबाट चाहिँ फिलिङ आउँछ। तर मेरो रियल नाम चाहिँ करिश्मा बोहरा हो है, एन्जल अफ डार्कनेस चाहिँ मेरो गेमिङ नेम हो।
ए Okay okay okay. दिदी बार बार पब्जीको नाम किन लिइरहनु भयो भनेर अरूले पनि मलाई सोध्नु होला, हजुरलाई पनि मैले फेरि पब्जीबाटै सुरु गरेँ होइन।
होइन होइन,
जस्तो कि हामी पब्जीकै ग्रुपमा आयौँ होइन, उहाँहरूले नै हजुरहरूको बारेमा भन्नुभयो, त्यही भएर यहाँ आइपुग्यौँ।
हजुर।
ग्रुप आउँदाखेरि हजुर पनि धेरै भावुक हुनुभएको थियो, किन भावुक हुनुभयो यसरी? हजुर
मलाई याद आयो एन्जलले पनि यस्तो हिँडेर आउँथे कि होइन। खुसीको आँसु हो होइन, खुसीको आँसु हो। एन्जलले नहिँड्दा त यति साथी रहेछन् भनेर के मलाई धेरै लाग्यो। अब ठिकै छ।
ठिक छ, मन नदुखाउनु। के अरे एन्जल बहिनीले यति धेरै साथी बनाउनु भएको छ होइन, हिँड्ने मान्छेले त्यति बनाउन सकेका छैनन्, बाहिर घुम्ने फिर्नेले त्यति बनाउन सकेका छैनन्, उसको आफन्त धेरै छन्।
हजुर।
यसमा मन दुखाउनु पर्दैन, खुसी हुनु। अझै उसको त भर्खर सुरुवात छ, अगाडि दिनहरूमा धेरै राम्रो हुन्छ। हजुरलाई आमा हुनु सबभन्दा खुसीको कुरा भन्छन् होइन, आमा भएर खुसीको कुरा, खुसी हुन पाउँदा पाउँदै तीन तीनजना बच्चाहरूको अलिकति अवस्था यस्तो छ भने कुनै दिन लागेन एन्जलले जस्तो तिमी बिरामी छौ, तिमीले मोबाइल नचलाऊ, जस्तो किन चलाएको यो नचलाऊ, तिमी रेस्ट गर भन्ने जस्तो लागेन हजुरलाई?
हस्। भन्छु, किन सुत्दैन राति यति गाह्रो हुन्छ भन्छु के, कति खाना नखाएर भिजी हुन्छ।
हजुर
मलाई केही नबोल, म जे भन्छु त्यति मात्र गरिदिनु मम्मी भन्नुहुन्छ एन्जलले।
हजुर हजुर।
त्यहीले अहिले म तपाईँहरू आउँदाखेरि सोचेँ कि हजुरहरूको हात खुट्टा भयो होइन, एन्जललाई भेट्न आयो, एन्जलको पनि हात खुट्टा भए भन्ने लाग्यो कि मलाई।
हो। यस्तो उसले यो हालतमा हुँदा पनि गरेको राम्रो काम देख्नुभयो, जस्तो कि उहाँ ग्रुपमा केही नभए 25-30 जना उसलाई भेट्न आउँदाखेरि उसले यो हालतमा पनि कति राम्रो काम गरे रहेछ, जो उसलाई साथ सपोर्ट मिल्यो होइन।
हजुर। हजुर।
जस्तो कि मलाई कुनै दिन लाग्यो जस्तो हुन्छ फ्यामिलीमा त हुन्छ नि, तिमीले मोबाइल चलाएर बिग्रिन्छ भने, मोबाइल चलाएर बिग्रिँदैन भन्ने कुरा हजुरको छोरीले साबित गरेछ होइन।
हजुर हजुर।
दुःख नमान्नु, अगाडि दिनमा पनि धेरै राम्रो होस्, यति होइन अर्कोचोटि हाम्रो भेट हुँदाखेरि यति मान्छे होस् कि होइन, उसलाई कहिले पनि त्यो फिल नहोस् कि म बिरामी छु या म गर्न सक्दिनँ भन्ने फिल नहोस्।
हजुर।
त्यसै दुखी नहुनुहोस्।
नानीलाई त्यही गाह्रो हुन्छ, त्यही सोचेको क्या मैले, एन्जलको साथी यति रहेछ भेट्न आयो होइन भनेर मलाई खुसीको आँसु हो नि त।
हजुर
एन्जलले पनि हिँड्नु पायो भने स्कुल जाने बेला त हिँड्थ्यो नि अहिले, त्यो सबै याद आयो मलाई। त्यही सोचेर ठिकै छ। अब यस्तै पनि अब जस्तो मेरो नानीहरू छ त्यहीमा रमाउँछ। अब अर्काको राम्रो छोराछोरी हेरेर मलाई होइन के मिल्छ त, जे जसो छ आफ्नो छोराछोरी होइन माया गर्छ, सबैले साथ सपोर्ट गरेको छ, यिनीहरूलाई माया गर्छन् धेरै, त्यहीमा खुसी छौँ, अरू के छ त।
हो। दुखी नहुनु, सधैँ हामी साथ सपोर्टमा छौँ, दुखी नहुनु, आगामी दिनमा धेरै राम्रो हुन्छ, हामी सधैँ साथ हुन्छौँ हजुरहरूको।
ठिक छ। हजुर
जस्तो परे राज्यले गर्न नसके पनि व्यक्तिको तर्फबाट हजुरहरूलाई आफ्नोपन मिलेछ होइन, त्यसमा खुसी हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
हजुर
दुःखलाई दुःख बढायो भने बढ्ने हो होइन। अब हामी सबैजना छौँ भनेर सानो कुरामा पनि खुसी हुन्छ। हजुरहरू हुनुहुन्छ र त 3जना बच्चा छन् भन्नु त, यदि उस्तै घरमा हुन्थे बाउआमाले नसक्ने हालत हुन्थ्यो भने के हुन्थ्यो भन्नु त।
हजुर
हजुरहरूलाई उनीहरूले भगवान पाछन् भन्ने छोराछोरी पनि त्यत्तिकै ज्ञानी पाउनु भएको छ। त्यो त एन्जलले प्रुफ गरिसक्यो होइन। मोबाइल चलाएर नि राम्रो काम हुँदो रहेछ, साथी सर्कल हुने रहेछ, राम्रो काम भयो आज भन्ने त हजुरहरूलाई गर्व गर्ने बाटो राखिसक्यो एन्जलले।
हो नि, त्यही भन्छु म। अर्का कतिको राम्रो हातखुट्टा छोराछोरी छ होइन, तिनीहरूले पनि कति रुवाएको छ, मेरो यस्तो छोराछोरीले त मलाई खुसी राखेको छ नि, खुसी राखेको छ, त्यही ठिक छ भन्छु।
हजुर हो, खुसी राखेको छ हो।
अब सक्न त म गर्छु, कति बेला के सोध्छु भने मैले सकै नसक्यो भने कसरी गर्ला भन्ने हुन्छ के टेन्सन, अरू केही छैन, त्यतिको टेन्सन हुन्छ। अब गाह्रो बढ्दा बढ्दै जान्छ, त्यति हो।
यो अनि हस्पिटल जस्तो कि के छ, कति महिनामा लानुपर्ने हुन्छ कि कसरी छ मेडिकल?
गाह्रो हुने बेला लानुपर्छ, महिनामा 2-3, कहिले त 2-3 चोटि जानुपर्छ, कहिले महिनामा एकचोटि जानुपर्छ।
हजुर।
यसलाई त हप्तामा कुनै बेला त 2 चोटि 3 चोटि पनि जानुपर्छ गाह्रो भयो भने।
ए हप्तामा 2-3 चोटि जानुपर्छ। मेडिकल खर्च पनि धेरै नै छ भनेपछि होइन?
हजुर हजुर
दिनभरि हजुरहरू कहिले दिनभरि आधी घन्टा पनि बाहिर निस्किन सक्नुहुन्छ कहिले छोडेर?
कहीँ पाउँदैन, निस्कनै पाउँदैन।
यो घर बाहेक कहीँ पनि जानु पाउनुहुन्न है?
टोइलेट जानलाई पनि गाह्रो हुन्छ, एक्लो भयो भने त। टोइलेट जाने बेला त टोइलेट नपुगे त मम्मी गाह्रो भयो यसले पनि भन्छ, एन्जलले पनि भन्छ, बाबुले पनि भन्छ, हिराले पनि भन्छ।
एकजना ठिकै छ।
रातभरि सुत्नु पाउँदैन। एन्जलले त बढी राति सुत्दैन, राति पुरा जिउ दुख्छ भनेर, त्यही कारणले झन् काम पनि छ, त्यही माथि गाह्रो हुन्छ भनेर दिउँसो सुत्ने, राति एन्जल बिजी हुन्छ।
हस् त साथीहरू, अब धेरै कुरा भयो होइन, हाम्रो भेटघाट नि भयो, जे काम सोचेर आएको थियौँ त्यो काम पनि हामीले सम्पन्न गऱ्यौँ। एउटा सानो डोनेसन कार्यको लागि आएको थियौँ हामी, त्यो डोनेसन पनि हामीले उहाँलाई गरिसक्यौँ। त्यही हो भन्नु त अब सबैजनाले भन्नु नै भयो। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला सधैँभरि होइन। थोपा थोपाले समुद्र बन्छ भने जस्तै तपाईँहरूको सानो सानो मायाले नै ठुलो हुँदै गएर पछि गएर उहाँहरूलाई सहयोग हुने हो होइन। यति नै हो, सबैले माया गरिदिनु होला होइन। OXT team लगायत आशिष राईको लाइभ, दुईवटा लाइभ छ हाम्रो, एउटै हो होइन, दुईवटामा जोडिनु होला। अनि HTC मिडियामा पनि हेर्नु होला होइन। जोडिन ढिला हुन्छ कसैलाई होइन, यो भिडियो ढिला पुग्ला तैपनि जहिले पुग्छ त्यहाँ वाच गर्नु होला है। यति भन्दै म पनि बिदा हुन्छु। हस्, thank you, धन्यवाद।